भरतपुरमा रेणु दाहालको अग्रता कायमै, के कति मत ल्याएर अगाडि बढिन् रेणु दाहाल, यसबारे सम्पूर्ण जानकारी। वडा नम्बर 11 मा भने नेकपा एमालेका विजय सुवेदी अगाडि। काठमाडौँको कोर सिटीमा स्थापित र सिंहलाई सुरुवाती अग्रता। काठमाडौँ महानगरमा बालेन शाहको अग्रता कायमै, बालेन शाहले केशव स्थापित भन्दा 12,019 मतले अगाडि। सिर्जना सिंहको कति मत आयो, केशव स्थापितको कति मत आयो, यसबारे सम्पूर्ण जानकारी। माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत समाजवादीलाई धोका दिएको भन्दै झलनाथ खनाल र माधवकुमार नेपालको आपत्ति गरे यस्तो घोषणा। नेकपा एमालेसँग तालमेलको तयारी, के नेकपा एमाले र एकीकृत समाजवादी एक होला? अर्थमन्त्री जनार्दन शर्माको गृहपालिकामा नेकपा माओवादी केन्द्र पराजित, काङ्ग्रेसले मार्यो बाजी। 13 मतले हराउँदै काङ्ग्रेसले खोस्यो अर्थमन्त्री जनार्दन शर्माको गृहपालिकाको मेयर। स्थानीय तह परिणाम दलका हैसियत अदल बदल हुँदै। देशका ठूला सहरबाट पत्ता साफ हुँदै नेकपा एमाले। काठमाडौँ, भरतपुर, पोखरा र बुटोल जस्ता ठूला सहरबाट नेकपा एमालेको पत्ता साफ निश्चित। पोखरा महानगर मेयरमा स्पष्टता अग्रता, उपमेयरमा गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा। सत्तारूढ गठबन्धनले एमाले विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको योगेश भट्टराईको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरवेजको पहिलो उडान सेवा। कुन कुन देशको लागि उड्दैछ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान? साउदी अरब, कुवेत लगायतका यी राष्ट्रको लागि पनि उडान हुने। अन्तिम मत परिणामबारे अहिले नै बोल्नु हतार हुन्छ, धेरै मत गन्न बाँकी छ। सिर्जना सिंह ढुक्क हुनुहोस्, बालेन शाह तेस्रो हुन्छन्, मैले जित्छु, सिर्जना सिंहको दावी। जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक हुने यादव प्रसाद कोइरालाको भनाई। पालुङटारको फरक दृश्य, पराजित उम्मेद्वारहरू विजय जुलुसमा सहभागी हुँदा खैला बैला। बालेन शाहले 21,000 मत कटाउँदा केशव स्थापित र सिर्जना सिंह धेरै पछाडि। अबदेखि गणतन्त्र दिवस 3 दिनसम्म मनाइने। 2 दिनको बिदाले पर्यटन व्यवसायीहरू उत्साहित। भारतबाट जुत्ताभित्र 30 तोला सुन लुकाएर ल्याउने एक युवक पक्राउ। पाठ्यपुस्तक छपाईमा सरकारको लापरवाही, विद्यार्थीको पढाइ प्रभावित। रोल्पा कारागारमा कैदी झुन्डिएको अवस्थामा फेला। बलेरोले बसलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु। बिर्तामोडमा ट्रकको ठक्करबाट एक पैदल यात्रीको ज्यान गयो। संस्कृति भाषामा आकर्षण, निजी स्कुलले पनि थाले अध्यापन। राप्ती सोनारीमा बेवारिसी अवस्थामा बन्दुक भेटियो। र झापाको दमकसहित देशका ठूला सहरबाट नेकपा एमाले हार्ने निश्चित देखिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोशित हुँदै गरे यस्तो घोषणा। गठबन्धनमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द हामी तपाईँहरूमाझ निरन्तर रूपमा निर्वाचनको परिणामबारे अपडेट गराइरहेका छौँ। आज पनि विभिन्न क्षेत्रका निर्वाचन अपडेटबारे नयाँ समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ या देशभित्र हुनुहुन्छ, कमेन्ट गर्नुहोला। साथै कहाँ कसले जित्यो त यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार भरतपुरका वडा नम्बर 10 र 11बाट पनि मेयरमा सोचे जस्तो भोट ल्याउन नेकपा एमाले सकेको छैन। यसबारे जानकारी दिनेछौँ। नेकपा एमालेको कति भोट आयो र रेणु दाहालको कति भोट आयो यसबारे पनि सम्पूर्ण जानकारी दिने नै छौँ। त्यस्तै काठमाडौँमा भने बालेन शाहले एकलौटी रूपमा तहल्का मचाएका छन्। उनको के कति मत आयो, केशव स्थापितको के कति मत आयो, सिर्जना सिंह जित्ने आशमा थिइन्, उनको कति मत आयो, यसबारे पनि जानकारी दिनेछौँ। र साथै देशभरका विभिन्न अपडेटका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। कास्कीको पोखरा महानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले 3000 भन्दा बढीको मतान्तर बनाएका छन्। 61,112 मतगणना हुँदा आचार्यले 25,226 मत पाउँदा नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले 22,192 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वारको झिनो अग्रता छ। एमाले उम्मेद्वार मन्जुदेवी गुरुङले 25,404 मत पाउँदा गठबन्धनका तर्फबाट काङ्ग्रेसकै उम्मेद्वार कपिला राणाभाटले 25,459 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुन अनन्तले राष्ट्रिय अर्थतन्त्रमा उत्पन्न सङ्कटका लागि अर्थमन्त्री जनार्दन शर्मालाई मात्र जिम्मेवार ठहराइनु जायज नभएको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनले अहिले विश्वव्यापी रूपमै अर्थतन्त्रमा सङ्कट उत्पन्न भएको र त्यसको मूल कारण कोभिड-19 महामारी रहेको औलाएका छन्। कोभिडका कारण उब्जिएको अर्थतन्त्रको समस्या विश्वव्यापी छ। यो टेलिभिजन अन्तर्वार्तामा पुनले भने, दोष अर्थमन्त्रीको टाउको मात्र थुपारेर हुँदैन। अर्थमन्त्री सुधारका लागि पनि अर्थमन्त्री एक्लैले प्रयास सार्थक नहुने भन्दै पुनले प्रधानमन्त्रीको अग्रसरता हुनुपर्नेमा जोड दिएका छन्। विप्रेषण आप्रवाहमा सुधार आएको र पुँजीवादी खर्च बढेकाले अर्थतन्त्र क्रमशः चलायमान हुने दिशामा रहेको पुनको भनाइ छ। गभर्नर महाप्रसाद अधिकारीको बर्खास्ती प्रकरणमा असन्तुष्ट सार्वजनिक गरेको विषयमा सोधिएको प्रश्नमा पुनले सर्वोच्च अदालतको फैसलाले अधिकारीको पुनर्बहाली भइसकेकाले उक्त सन्दर्भमा पुरानो भएको समेत दावी गरेका छन्। सञ्चार माध्यमले धारणा जान्न चाहे पनि पूर्व अर्थमन्त्रीका हैसियतमा आफूले उक्त विषय सान्दर्भिक नभएको कि भन्ने प्रतिक्रिया दिएको उनको भनाइ छ। तर गभर्नर बर्खास्तीमा अर्थमन्त्रीलाई मात्र दोषारोपण गर्न नहुने भन्दै प्रधानमन्त्रीले त्यसको मुख्य जिम्मेवारी लिनुपर्ने तर्क गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चितवनको भरतपुर महानगरपालिकाको मतगणना पछिल्लो विवरण अनुसार मेयरकी उम्मेद्वार रेणु दाहालले 3310 मतको अग्रता बनाएका छिन्। 54,042 मतगणना हुँदा शुक्रबार बिहानसम्म रेणु दाहालले 20,492 मत प्राप्त गरेकी छिन्। त्यस्तै नेकपा एमालेका विजय सुवेदीले 17,182 मत पाउँदा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 7,882 मत प्राप्त गरेका छन्। उपमेयरमा चित्रसन अधिकारीले 22,982 मत पाउँदा राप्रपाकी हिमला गुरुङले 13,646 मत मात्र प्राप्त गरेकी छन्। चितवनको भरतपुरमा पछिल्लो समयमा रेणु दाहालको अग्रता कायम रहेको छ। विजय सुवेदीले पछ्याइरहेका छन् भने जगन्नाथ पौडेलले पनि करिब 8,000 मत प्राप्त गरिसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता अझै पनि कायम रहेको छ। आज शुक्रबार बिहानसम्म 71,209 मत गणना हुँदा शाहले 12,215 मतको अग्रता कायम राखेका छन्। ताजा मत परिणाम अनुसार शाहले 26,601 मत पाएका छन्। उनको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितले 14,386 मत मात्र प्राप्त गर्न सफल भएका छन्। सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना श्रेष्ठले 13,401 मत प्राप्त गरेकी छिन्। त्यसैगरी उपमेयरमा सुनिता डङ्गोलले अग्रता कायम राखेकी छिन्। सुनिताले 26,575 मत पाउँदा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591 मत मात्र प्राप्त गर्न सफल भएका छन्। यतिखेर काठमाडौँवासीहरूलाई झन उत्साहित छाएको छ। केशव स्थापित र सिर्जना सिंहलाई धुलो चटाउँदै बालेन शाहको अग्रता कायम रहेको छ। बालेन शाहको अग्रताले काठमाडौँवासीहरूको मुहार फेरिने ढुक्क रहेको छ। काठमाडौँवासीहरू बालेन शाहप्रति निकै ढुक्क रहेका छन्। बालेन शाहले जित्ने पक्का देखिएपछि काठमाडौँवासीहरूको एउटै इच्छा छ, सबैभन्दा पहिले काठमाडौँको फोहोर उठोस्, त्यो बालेन शाहले मात्र गर्न सक्ने भन्दै बालेन शाहलाई मत बढी गएको देख्न सकिन्छ। काठमाडौँमा हाई हाई राजनीतिक दल बाई बाई भन्दै नाराबाजी समेत गरेको देख्न प्रत्यक्ष सकिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता नारायण काजी श्रेष्ठले नेकपा एमाले सचिएर आएमा नयाँ ढङ्गले जान सकिने बताएका छन्। यसपटकको प्रतिगामी शक्ति सधैँ प्रतिगामी नहुने र सचिएर आएमा सहकार्य गर्न सकिने उनको खुलासा रहेको छ। आज बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा नेता श्रेष्ठले वामपन्थी दलबीच फेरि सहकार्य हुन सक्ने बताएका हुन्। स्थानीय तहको चुनावपछि फेरि वामपन्थी दल मिल्ने वातावरण बनेको भन्दै चर्चा समेत रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिजो गल्ती गर्यो, दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नु प्रतिगमन थियो। हामीले सङ्घर्ष गरेर संविधान र लोकतन्त्रलाई जोगायौं, फेरि त्यस प्रकारको प्रतिगामी कदम चाल्ने दुस्साहस कसैले नगरोस्, पटक पटक प्रतिगमन विरुद्ध सङ्घर्ष गरिरहनु पर्ने स्थिति नबनोस्, श्रेष्ठले भनेका छन्। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाका कारण 2059 सालमा प्रतिगमन भए पनि अहिले उनीसँग सहकार्य गरिरहेको भन्दै नेकपा एमालेसँग पूर्वाग्रह नराखिने पनि उनको भनाइ छ। एकपटकको प्रतिगामी कदम चालेका शक्ति सधैँ त्यस्तो हुन्छ भन्ने होइन, नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ। फेरि कम्युनिस्टहरू एक हुने सक्ने सङ्केत देखिएको नारायण काजी श्रेष्ठले बताएका छन्। एमालेसँग सहकार्य गर्न चाहेको माओवादीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। आज बिहान नेपाल निवास कोटेश्वरमा सत्ता गठबन्धनका दुई शीर्ष नेताबीच भेटवार्ता भएको हो। स्थानीय चुनावको विषयलाई लिएर उनीहरूबीच भेटवार्ता भएको स्रोतले जानकारी दिएको छ। 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धनबीच तल्लो तहसम्मै तालमेल भएको थियो। तर कतिपय ठाउँमा गठबन्धन दलले एक आपसमा धोका दिएको गुनासो गठबन्धनका आबद्ध दलका नेताहरूले गर्न थालेका छन्। नेकपा यसका अध्यक्ष नेपाल र जसपाका सङ्घीय परिषद अध्यक्ष डाबाबुराम भट्टराई चुनावी नतिजामा असन्तुष्ट देखिएका छन्। उनीहरूले त सार्वजनिक रूपमै गठबन्धन राम्रोसँग कार्यान्वयन नभएको गुनासो पोखिसकेका छन्। बाबुरामले त काङ्ग्रेस र माओवादी केन्द्रले मात्रै चुनावी लाभ लिएको आरोप लगाएका छन्। माधव नेपालले पनि अब गठबन्धनमा चुनावको परिणामबारे गम्भीर समीक्षा हुने बताइसकेका छन्। यही सन्दर्भमा अहिले माधव कुमार नेपाल र प्रचण्डबीच छलफल भएको बुझिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापाको काकडभित्तामा 30 तोला सुनसहित एकजना युवक पक्राउ परेका छन्। सुनसहित पक्राउ पर्नेमा कैलाली जिल्ला जानकी गाउँपालिका 5 घर भई हाल झापाको दमक नगरपालिका 2 निवासी 33 वर्षीय धीरेन्द्र प्रसाद जैसी रहेको प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। मेचीनगर 6 काकडभित्ता स्थित मेची पुल नजिकै लागु औषध ब्युरो र इलाका प्रहरी कार्यालय काकडभित्ताको टोलीले विशेष सूचनाको आधारमा जैसीलाई सुनसहित पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आइरहेका जैसीमाथि शंकास्पद लागेर प्रहरीले खोजतलास गर्दा उनले लगाएको जुत्ताभित्र 10-10 तोला तौल भएको 3वटा बट्टा बिस्कुट आकारको सुन भेटिएको डीएसपी थापाले जानकारी दिएका छन्। बरामद गरिएको सुनको नेपाली बजार मूल्य 28 लाख रुपियाँ रहेको छ। पक्राउ परेका जैसी पश्चिम बङ्गालको सिलगढी पुगेर आएको बताइएको छ। उनले त्यहीँबाट सुन लिएर आएको हुन सक्ने प्रहरीको अनुमान छ। उनको विषयमा थप अनुसन्धान भइरहेको छ। यता पक्राउ परेको जैसीलाई सुनसहित आवश्यक कारबाहीका लागि मेचिन भन्सार कार्यालय बुझाइसकेको डीएसपी पाठकले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नयाँ पाठ्यपुस्तक छपाईमा गरेको ढिला सुस्ती र हेलचक्राईले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। जेठ 1 गतेबाट नै शैक्षिक सत्र सुरु हुने भए पनि पाठ्यपुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीहरू कसरी पढ्ने भन्ने अन्यल सिर्जना भएको हो। विशेष गरी कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यपुस्तक सरकारले लागू गरेको छ। तर अहिलेसम्म पनि छपाई कार्य पुरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गराउने भन्ने अन्यलता छाएको छ। स्थानीय निर्वाचनको तयारीमा सरकार लिप्त रहनु र शैक्षिक क्षेत्रमा आवश्यक चासो नराख्नुले जेठ पहिलो सातासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक उपलब्ध हुन नसकेको अध्यापकहरूले बताउँछन्। अबका 3 महिनासम्म पनि विद्यार्थीहरूले पाठ्यपुस्तक पाउने सम्भावना नरहेको अध्यापकहरूको बुझाइ छ। विश्व निकेतन माध्यमिक विद्यालय प्रधानाध्यापक हेरम्बराज कडेलले सरकारले शैक्षिक क्षेत्रमा हेलचक्राई गरेर लाखौं बालबालिकाको भविष्यमा अनौल पैदा गरेको आरोप लगाएका छन्। प्रधानाध्यापक कडेलले कक्षा 1 देखि 10 सम्मकै पाठ्यपुस्तकहरू नछापिएकाले विद्यार्थीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित हुनुपर्ने स्थिति आएको उनको भनाइ छ। पाठ्यपुस्तक नभएपछि पाठ्यक्रमको आधारमा पठन पाठन गर्ने र अग्रज विद्यार्थीहरूका पुस्तक मागेर नयाँ विद्यार्थीहरूलाई दिने योजना विद्यालयले बनाएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला कारागारमा गैराती एक पुरुष कैदी झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। सुर्खेतको बराहताल गाउँपालिका 1 घोडा आखेलका 27 वर्षीय विजय विक्रम शाह कारागारको शौचालयमा गलबन्दीको पासो लगाई झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिएका छन्। शौचालय बन्द रहेको जानकारी पाएपछि प्रहरीले ढोका फोरेर निकालेको थियो। जिल्ला प्रहरी कार्यालय जिल्ला कारागारमा हाल महिला कैदी 11 र पुरुष कैदी 96 रहेको बताइएको छ।